रमाइलो लाग्यो, टप अफ the world होइन। अनि अलिक क्राउड चाहिँ धेरै भएर प्रपरली हुन्छ नि इन्जोय चाहिँ गर्न अलिक नपाइँदो रहेछ, एकदम कन्जस्टेड छ नि त। हुन त अब सबैलाई घुम्न रहर होला होइन, रमाइलो लाग्यो। सेवा सुविधाहरू चाहिँ अहिलेलाई त ठिकै लाग्यो, अझ खानेकुराहरू यस्तो पनि भित्र पाइदिएको भए सजिलो, कति कुरा ल्याउनै पर्ने रहेछ नि त, पानीहरू त्यस्तो कुराहरू चाहिँ। अनि टोइलेट पनि टाढा रहेछ क्या, जस्तै मम्मीहरू अलिक एज भएको मान्छेलाई चाहिँ टाढा टोइलेट भएकोले चाहिँ अलिक गाह्रो जस्तो फिल भयो। अरू त रमाइलो लाग्यो। लिफ्टमा त ठिकै छ, एउटा लिफ्ट भएकोले क्यू चाहिँ एकदम लामो रहेछ, एटलिस्ट दुईवटा त्यस्तो भएको भए चाहिँ अलिक छिटो हुन्थ्यो कि। धेरै भिन्नता छ, पुरानो अलि कस्तो भन्दाखेरि एथलेटिक टाइपको थियो, एकदम हुन्छ नि पुरानै टाइपको थियो, तर अहिले चाहिँ अलि मोडर्न टाइपको, it's like a view tower जस्तो भएको छ क्या अलि। सेवा शुल्क पनि ठिकै छ, अफोर्डेबलै।
टाइम बढाउनु पर्यो होइन। अब जनताहरूलाई अलि सबैजनाको सुविस्ता हुनु पर्यो होइन। अलि टाइम अलि उ भयो होइन, टाइम चाहिँ अलिकति बढाउनु पर्यो। सबैलाई रमाइलो भइरहेछ होइन, पहिलाभन्दा धेरै रमाइलो भइरहेछ, किनभने सबैको वातावरण राम्रै भइरहेछ, सुविस्ता राम्रै भइरहेछ होइन, सबैको टाइम पनि मिलिरहेछ होइन, सबैलाई रमाइलो भइरहेछ। जस पहिलाभन्दा धेरै सुरक्षा पनि राम्रो पनि छ, राम्रो सफल पनि भएको छ होइन। योभन्दा राम्रो हुँदै जाओस् होइन, अलि चाहिँ अब वातावरण राम्रै हुँदै जाओस्, तल पनि राम्रै होस्, चाँडो सबैजनालाई राम्रो होस् होइन। पुरानो धरहरा मैले चढेको छुइनँ, म चढ्न त आएको तर मलाई मन परेन, फर्केर गएँ। मैले एक वर्षभन्दा अगाडि मैले उद्घाटन गर्दाखेरि म चढेको, एक वर्ष अगाडि पहिले चढेको म होइन, त्यतिखेर चढेको, धेरै रमाइलो भएको होइन, त्यही भएर फेरि आएको म। सबै परिवार सबै रमाइलो गर्ने आएको, रमाइलो लागेर। तर योभन्दा राम्रो होस् क्या। टिकट चाहिँ अलिकता योभन्दा अलिक कम गरे जस्तो हुन्छ, राम्रो हो क्या। 150सम्म गरे झन् सबैलाई राम्रै हुन्छ होइन, अलिकति बढी नै।
एकदम रमाइलो रहेछ। यो बनेपछि धेरै समयदेखि आउन मन थियो, आउन पाइयो। एकदम रमाइलो छ हेर्दा, काठमाडौँको 360 डिग्रीमा काठमाडौं देखिन्छ। तर रेस्ट रुम चाहिँ नभएको जस्तो लाग्यो मलाई। यहाँ माथि आउँदासम्म मान्छेहरू माथि बसेर आनन्द लिइसकेपछि रेस्ट रुमको आवश्यकता देखियो र अलिकति भिडको व्यवस्थापन, टाइमिङ व्यवस्थापन, आउट इनको व्यवस्थापन पनि केही सुधार गर्नुपर्ने देखिन्छ। पुरानो र अहिले त धेरै फरक छ। यो सिमेन्टेड हो, त्यो चाहिँ माटोबाट बनेको, अनि त्यसपछि यसमा लिफ्ट छ, त्यसमा चाहिँ अब हिँडेर नै आउनु पर्थ्यो, त्यो अलि होचो जस्तो लाग्थ्यो, यो धेरै अग्लो पनि छ। र सुविधाको हिसाबले यसरी राउन्ड हेर्नलाई यति धेरै मान्छेहरू अट्ने अवस्था थिएन, यसमा धेरै मान्छेहरू अटेर हेर्न मिल्ने अवस्था रहेछ। यो धेरै नै फरक छ। शुल्क त नेपालीहरूको एभरेज इन्कम क्यापासिटी हेरिकन अझै घटाइदियो भने धेरै नेपालीहरू हेर्न पाउनुहुन्छ। यो समयानुकूल चाहिँ राम्रै हो, तर नेपालीहरूको पर क्यापिटा इन्कम हेरी अझै घटाइदिए, अझै प्याकेजहरू थपिदियो भने अझै।
साउन १ गतेबाट चाहिँ हामीले साउन १ गते जुन सरकारले चाहिँ निर्णय गरेको थियो, 27 गते गरेको निर्णयअनुसार हामीले बिहान ८ बजीदेखि बेलुका ८ बजीसम्म धरहरा सञ्चालनमा ल्याएका छौँ दुई सिफ्टमा। दुई सिफ्टमा गर्दाखेरि अहिले चाहिँ धरहरामा चाहिँ पर्यटकहरूको फ्लो एकदम राम्रो छ। बिहानी सिफ्टमा 35%ले बढाएको छ भने बेलुकाको सिफ्टमा करिब करिब 45%ले चाहिँ हाम्रो चाहिँ भ्रमणकर्ताको फ्लो बढाएको छ। यसको मतलब हाम्रो समग्रमा बिहान र बेलुकाको सिफ्टमा चाहिँ करिब 45%, 40-45% चाहिँ हाम्रो फ्लो बढाएको छ। अब हामीले पहिलो र दोस्रो दिन हो होइन, यसरी बिस्तारै हेर्दा विस्तृत रूपमा चाहिँ रेकर्ड आउला मासिक रूपमा, तर यो पहिलो दिन र दोस्रो दिनको फ्लो हेर्दाखेरि चाहिँ हाम्रो पहिलाभन्दा चाहिँ त्यही 50%को हाराहारीमा चाहिँ वृद्धि भएको। अब यो अन्तरिम रूपमा यो धरहरा सञ्चालनमा आएको छ। हामीले सुधार गर्नुपर्ने कुरा त धेरै नै छन् र हामीले हाम्रो चाहिँ स्रोत अनुसार हामीले अहिले जति न्यूनतम सेवा सुविधा चाहिँ दिनुपर्ने अत्यावश्यक सेवा होइन, जस्तै शौचालय, त्यसपछि खानेपानी, त्यसपछि लिफ्टका कुराहरू भए, सरसफाइका कुराहरू भए, अनि त्यसपछि सुरक्षाका कुराहरू भए, बाइक पार्किङ कुराहरू भए, ती त्यस्ता सेवाहरूलाई चाहिँ हामीले अहिले प्रारम्भिक रूपमा सञ्चालनमा ल्याएका छौँ। यसको साथसाथै हामीले चाहिँ भविष्यमा चाहिँ अझै योभन्दा राम्रो चाहिँ सेवा दिनको लागि हामीले चाहिँ एउटा प्लान बनाइरहेका छौँ, त्यो अनुसार चलिरहेछ। सरकारको चाहिँ यसमा चाहिँ अहिले डाइरेक्टली चाहिँ इन्भल्भमेन्ट छ यसमा। अब केही महिना पश्चात यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ होइन लिजिङ प्रोसेसमा पनि लाने चाहिँ सम्भावना छ। यो चाहिँ एउटा विशेष समिति मार्फत सञ्चालन हुने भएकोले गर्दाखेरि तत् अवस्थामा सम्पूर्ण स्रोतले सुविधा सम्पन्न भइसकेपछि हामीले धरहरामा दिनुपर्ने जति पनि सेवा सुविधा छ सेवाग्राहीलाई, त्यो चाहिँ हामीले पक्कै पनि त्यतिखेर चाहिँ पूर्ण रूपमा चाहिँ ती सेवा सुविधा र अन्य चाहिँ यहाँ चाहिँ मनोरञ्जनका कुराहरू भए, त्यसपछि सुरक्षाका कुराहरू भए, त्यसपछि यहाँ चाहिँ अन्य विविध सेवाहरू चाहिँ हामीले फेरि सञ्चालनमा ल्याउने चाहिँ हाम्रो चाहिँ प्लान छ। पूर्ण शुल्क चाहिँ 200 रुपियाँ हो। अनि छुट शुल्क टिकट चाहिँ हाम्रो 50 रुपियाँ चाहिँ परिसर घुम्नेको लागि र युवा युवती जो चाहिँ विद्यार्थी होइनन् तिनलाई पनि पूर्ण टिकट लाग्छ र विद्यार्थी जो आउँछन् कार्ड देखायो भनेमा र अनि ज्येष्ठ नागरिकहरूलाई र फरक क्षमता भएकाहरूलाई चाहिँ हामीले 50% छुट दिएर चाहिँ रु 100मा चाहिँ अहिले धरहरा घुम्ने अवसर दिएको छौँ। धरहराको विशेषता भनेको यो काठमाडौँको बिचमा रहेको एउटा यो ऐतिहासिक चाहिँ स्थल हो। यो पुरानो धरहरा ढले तापनि त्यसकै स्मारक एउटा जुन छेउमा नयाँ आधुनिक गणतान्त्रिक धरहरा बनिएको छ। यसले चाहिँ काठमाडौँको बिचमा रहेर काठमाडौँका चाहिँ भौगोलिक दृश्यहरू, वरिपरिका रमाइला दृश्यहरू, काठमाडौँ सहरलाई नजिकबाट वरिपरि 360 डिग्रीमा अवलोकन गर्ने र आनन्दित भएर चाहिँ सबै चाहिँ सहरको चाहिँ मनोरम दृश्य हेर्ने मुख्य यसको चाहिँ यहाँको चाहिँ विशेषता हो। र अर्को कुरो भनेको अब यहाँ मान्छे रिक्रिएसनल वर्कहरूको लागि पनि यहाँ आएर चाहिँ मान्छेहरूले चाहिँ समय व्यतीत गर्ने।